ल्याङ ल्याङ गर्नु नपाएर मुख बनाइरहेको थियो यार।
राति आएको चोर जस्तो।
अब छुट्टी।
ल केमा आउनु बाबा?
ए
हेलिकप्टरमा आयो अरे।
बाइकमा बाइकमा।
तपाईँले गाडी लानु भएको छु?
मामा आउनुभयो त नि त।
हजुर, चिया कतिजनालाई बनाउनु?
अहिले साइली मुमा हुनुहुन्छ क्या उता?
तिमीहरू पनि खाने? बाँगा र पापा। बाँगा चिया खाँदैन, बाँगाले चिउरा र दुध हो के?
चिउरा दुध हानेपछि तिम्रो बाँची होइन।
खाँदैन केही पनि।
त्यो दुध मात्रै दिनु न भनेको क्या।
ल साथीहरू, स्वागत छ फेरि पनि हाम्रो आजको गन्धनमा। हिजो गन्धनमा छ साथी, तपाईँहरूलाई हामीले देखाउन सकिएन किनभने हिजो चाहिँ म हस्पिटलमा थिएँ।
कान्छा बाबाको चिउरा थियो कि थिएन, दुईजना ल्याइदिउँ कि भन्दै फेरि बाबाको थियो होला भनेर।
हिजो म बेलुका 9 बजीतिर आयो, लगभग 8-9 बजीतिर आइपुगेँ म, थाहा छैन।
आपाको चिउरा थियो। के चाहिँ खाइस्?
ल साथीहरू, यो कस्तो मिठो खालको केक होला नि यो।
हाई हाई देवर, ओइ हाई देवर,
त्यो राख्न भान्जा भान्जीलाई यहाँ दिन्छु तल।
अब
कहिले आयो?
अहिले भर्खर हाइदेवर कोहीले आयो अरे छुट्टी।
राख त त्यहाँ कुरुक्क राख त, त्यो जहाँ थियो त्यहीँ राख।
बाबा
उसले त कान सुन्दैन, अलिक साह्रो बोल्नु।
यहाँ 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 राख, त्यो राख्न तल, म फेरि हेलमेट किनिदिन्न।
आमामामा, ओ के हो दिदीको प्लानिङ छ कि क्या 12,000को हेलमेट किनिदिने?
छिटो यहाँ राख्न हौ।
ए प्रकाशसँग गाडी।
राखिदिएको हो।
लु प्रकाशले कुदाएको गाडीमा चाहिँ नचढ है।
तिमीले साह्रै म कुदाइन्छु त, कहाँ जाने?
त्यो बोडी केला न त्यहाँ बसेर
म कुदाइन्छु हौ, कहाँ जाने?
चिया, दुध चिया पाक्दैछ ल, दुध चिया
Happy birthday to me.
पुगिहाल्छ नि।
के
हेर ल पनि भन्दैन।
अस्ति मोटायो भनेर कराई पठाएको थिएँ, अलिक सुर्ता गरेर घटेर आयो कि क्या हो फेरि?
को के को घट्छ?
के यस्तो
कि मेरो
तर कपाल चाहिँ बबाल झर्नु थालिरहेछ यार।
तपाईँलाई यहाँ नखानु
त्यो टेन्सनहरू अलिअलि अलिअलि त्यो दिमागलाई हल्का उयो परेर पनि होला क्या।
दाजुलाई सोध्छु पापा नखाने ए खाने भन्छ।
कति बज्यो? अहो धोपाती गरेको छुइनँ त यार।
राम्ररी धुपाती गरेर घरमा बस्दाखेरि चाहिँ अलिक ध्यान ध्यान लगाएर।
कति बजिसक्यो?
भाइ सरिता छुनाहरू पेल्टीमारीमा ए पर हस्पिटलमा।
7:30 पो भइसक्यो त। अँ
अनि कहिले हौ डिस्चार्ज कहिले दिन्छ?
खै कहिले हुन्छ?
त्यो घाउ सिलायो कि के गरो?
अवश्य ल ल बिस्तारो।
डिस्चार्जको त कुरै छैन होला नि होइन?
ल साथीहरू, अहिले चाहिँ भनेको म हाम्रो साइली छ्यामालाई हाम्रो आमा ए साइली छ्यामासँग चाहिँ हाम्रो आमालाई छोडेर आएको छु हस्पिटलमा।
दाजुहरूलाई पनि भात त्यहीँ पकाइदिनु।
अनि आज के अरे थाहा छ? ओइ के अरे सुड्डीले त बिहान बिहानै ओइ पल्का
हो
साया खाँदैन आउँछ भने।
तिम्रो भात पनि मैले पकाएँ है अरे। अनि सुड्डी कसले पकाउँछ? अचम्मै आमा। ओइ पल्का तिम्रो भात पनि मैले पकाएँ है अरे।
उसमा घरमा पनि पकाउँछु चाउचाउ।
सुड्डी दिदी
दुध उम्लिन्छ कि हेर है।
कहाँ जानु अरे तिमीहरू?
ए यहाँ फुकी माग्न आएको नि, यहाँ बहिरी हुन आँटिसकेँ,
के भयो?
कानमा पानी पसेर
एउटा काठको पिँढा ल्याएर यहीँ गएको न टिका।
दुखेर हिजो झन्डै मरेँ रातभरि दुखेरै बसेँ।
के अरे? खोइ ए उहाँ दुध हेर उम्लिन्छ होला। ल म धुपाती गर्नुलाई
अघि उहाँ बाटोमा बसिरहेको थिएँ मनिषामा तल्लो घर बोजूहरूले यसो कुरा गर्दै थियो,
के भन्दै?
प्रकाशले उसको आमाको दुखाइ भुलाउनुको लागि होला हस्पिटलको वरिपरि नाचेको नाचेको गर्दैछ, म त त्यही सम्झेँ भन्दै आँसु पिलिक पिलिक पार्दो रहेछ मनिषा आमा त। अनि ए अनि तल्लो घर बोजू अनि ए अँ कपाल पनि कति मजाले कोरिदिएको मैले पनि हेरेको नि अरे।
कस्तो दामी भ्युज गइरहेछ भाइ, लाइकै मात्रै 28,000 कि 19,000 भइसकेको छ, 30,000 पुग्यो होला लाइक।
अँ यहाँ कान कान
दिदी
ला त्यसको बाबु खायो आपा दुध। धेरै जेठालाई चिया प्यार भयो।
फाटेको दुध
हिरो भनेर मेरो ग्यासको नाम
खोइ हाल्यौ त,
ए यो के भएर फाटेको दुध?
होइन अहिलेकै हो।
लाटा खायो दुधहरू।
चिया बिस्कुट हो ला रिसायो रिसाउनु भयो।
अब रिसाएर के गर्छ त्यो गाईलाई गएर कराउनु अब।
होइन गाई चाहिँ दुध चाहिँ कहिले कहिले बनाएको? कहिले दुध चाहिँ बनाएको?
पनिर बनाऊ न अब यसको।
कहिले दुध चाहिँ बनाएको?
आज मैले लिएर आएको हौ त्यहीँ हाम्रो उयोबाट।
कहाँबाट? घरमा राखेको थियौ? राखेको दुध राखेको त फाटिहाल्छ नि।
होइन अहिले राखेको।
अरू बेला फाट्दैन थियो।
ए अहिले नै लिएको?
कोही बेला यस्तो हुन्छ के भयो भने
त्यो हिजोको दुध लगाएको थियो कि तिनीहरूले?
अँ
बासी दुध लगाएको थियो होला हौ। होइन होइन त्यो बिगौटी बिगौटी।
खाने तातिम
प्रकाशलाई देऊ न त, बिहा गरिहाल्छ कि
सुटी।
ल साथीहरू, मैले यहाँ बिस्कुट दिएको पनि एकछिन राख्ने गर्छु म, किनभने धुपबाती गरेको छुइनँ भनेर। मेरो धुपबाती मात्रै नगरेको कति दिन भइसक्यो। ट्याक म लाग्यो, ल राख्दै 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 केही फरक पर्दैन।
म राखिदिँदै गर्छु।
छिप्पेको।
म खासै बिहान बिहानै खाइँदैन भने हो। के छिप्पेको?
त्यसरी मोबाइल पकाउनु पर्दैन त, ऊ दाजुले हेर्छ त्यहाँ।
ल साथीहरू, यहाँ चाहिँ के भयो के भयो के भयो के
ऊबाट हेर्न।
दाजुलाई
भन न, के भयो के भयो भन त, के भयो भन त, के भयो के भयो?
आउनु।
तिमी राम्रो छौ त भने, तिमी राम्रो छौ त हौ। तिम्रो भुत्ला मात्रै त नभएको नि ढालमा।
आजकल त्यो हालत बनाइदियो भनेर।
भुत्ला मात्रै त नभएको नि, न त राम्रै छौ त नि, राम्रै छौ त। आया ल साथीहरू, नेटको पनि पैसा सकेछ, तिर्दिनु पऱ्यो तपाईँहरूले।
नेट सकेछ।
सकेछ त नि।
कुन बस्छ न।
सकुन अहिले हामीलाई पनि पैसा माग्छ होला है, छिटो घर जानुपर्छ।
ल साथीहरू, नेटको पैसा सक्यो, तिर्दिनु पऱ्यो तपाईँहरूले।
हेर न, हेर न, हेर न।
नरिसाई तिमी
हामी पनि घर गइहाल्छ। यसले त पैसा पो माग्ने रहेछ, नेटको पैसा तिरी माग्दो रहेछ।
ला, अब चाहिँ मङ्गल बिचराहरू त हेर न।
को यता सिरियस भइरहेछ क्या हो?
बिचरा अरे। नमस्ते गर नानालाई, नमस्ते गरिदेऊ न।
यता
बिहानै उठेर त्यहाँ बसेर हो नि त, ए एउटा काम चलाउनु ल भन्दा पनि
चाटेर चाटेर क्या पुन्टुले त।
तर के भन्नु त्यो नाम
हेर यत्रो यत्रो मोटी मोटी केटीहरूको मात्रै टिकटक हेर्थ्यो क्या।
ल
कसले?
दिलकुमारी।
यहाँ बाउ भएर हेर न हौ, तेरो नाम के हो भन्दैछ।
अनि के भन्नु अब
ए भगवान्,
के अरे?
अहिले अब गुरुङनी भइगयो अनि के भन्नु भनेको नि।
कस्तो के नाम चाहिँ के हो?
दिलकुमारी राई भन्नु, बान्तावा, दिलकुमारी बान्तावा लेफ्ट राई
नाम चाहिँ दिलकुमारी बान्त होइन त नि?
होइन, हो नि, हो नि त।
भन्नु।
अनि देवा यता छोरीको नाम दिलकुमारी युगन्डा।
के यो गर्दा भनेको?
अब अनि बान्ता भने थाहै छैन नि, दिलकुमारी युगन्डा। युगन्डा भने अफ्रिकन।
अफ्रिकामा लुकेर बसेको थियो अरे नि त।
यसले जान्दछ हौ फेरि सबै कुरो।
बनाऊँ न आमा, म कपाल त सिल्की भएछ त, माथि माथि त तेल लाउनु हो।
के के को तेल लाउँछ? पानी नै। के अरे भाउजू?
जनावरले त गर्छ, यत्रो टल्लो मान्छेले चाहिँ डराउँछ एउटा केटी देख्यो भने।
ला बाङ्गा हेर्नु के भनेको।
के बोले कि बहिनी?
डरले के
के बोलेको बुनु?
बुनु भन्,
केटी देख्यो भने त
बुनु भन्दा त भाउजू त खुसी पो हुन्छ है।
बास हार्दै हुन्छ नि फेरि।
भाउजू
अब बुनु भन्दै त अनि खुसी भइदिन्छ नि।
भन भन्नु
ल साथीहरू, हिजोको अस्ति पोस्ट गरेको हाम्रो टिकटक भिडियोले चाहिँ सबलाई प्रायः प्रायः रुवायो अरे होइन। तर
आया पनि हेरे।
कस्तो कान यस्तो छिल्लाइ जस्तो गर्छ त हौ, अलिकति गर्नु न। ल त्यसै त कान सुनेको छैन छोरीले।
हल्ला गरेर मन पनि बिर्सिसक्यो अब त्यहाँ।
एकदम त्यो भिडियो चाहिँ मिनिङफुल,
यहाँ चाहिँ बाउ छोरीको हेर न, यहाँ फेरि डिस्कस गरिरहेछ।
इमोसनल, इमोसनल पनि एट्याच छ, मिनिङफुल पनि छ, अनि एकदम धेरै motivate.
त्यही भएर त्यसरी I am so sorry यदि हाम्रो भिडियोले तपाईँहरूको मुटु मुन दुखेछ भने, तर टिकटकी भिडियो साथीहरू।
यसलाई काइयो दे त, यहाँ मेरो पनि कपाल कोर्नु आउँछ।
अनि भिडियो बनाएर लगाइहाल्नु लु ले।
त्यो चाहिँ के बनाउनु क्याप्सन?
तर फेरि दिदीको चाहिँ फेरि त्यो ठुलो खालको काइँयोले नि फेरि जुम्रा झार्नेले।
आज त बहिनीको कानभित्रबाट साटो पनि बस्दैन होला, किनभने पिउले कान लिन्छ।
यता त खाली छ है, कति चाहिँ होइन ल, एकपट्टि मात्रै हेडफोन लगाएको छु।
के अरे छुट्टी?
आमा आफै उठिहाल्छ, आफै हस्पिटल गइहाल्छ।
म हस्पिटल बसेर के अलिकति गोरो भएको सबलाई हेर न यहाँ
अलिकति अलिकति बोक्नु, अलिकति खानु,
ह्यान्डसम भएको भन्न।
अलिकति ह्यान्डसम भएको सबैलाई डा गरेर छैन नि हो
अलिकति खा, अलिकति बोक्नु, नखोज्या बोक्नु।
ल यहाँ एउटा प्लास्टिक, यहाँ डोरी यो
केटाकेटीहरूले।
तर तपाईँलाई त कालो हुँदै सुहाउने रहेछ मामा,
चरम बाँध्नु दे न।
आम्मामा, मैले फेरि डायलग हान्यो होइन।
तपाईँलाई कालो हुँदै सुहाउने रहेछ।
कसले भनेको?
मैले विचार गरेँ क्या हो, गोरो नहुनु
कसरी कसरी सुहायो मलाई गालो? गोरो हुँदा कस्तो ह्यान्डसम देखिरहेछ। चटपटे खान्छु होइन केटाकेटी हो,
रेडी हो भन्नु न।
केटाकेटी हो चटपटे खान्छु होइन, कस्तो तारिफ हान्यो त यार आज।
चाउमिन खान्छु
आम्मामा यो घाम चाहिँ म्याम यो असार हो कि यो के हो यो घाम?
अहिले काम गर्नु चाहिँ छैन र त्यहाँ धेर नगरेर है।
खुर्कन सुटे त्यहाँ उयो
आउँछ त बाख्रा यतिखेर म अघि घाँस
बाख्राहरू निकाल्ने उयो घाँस काटेर लगाइदिन्छ कि निकाल्ने गरेको छ?
म भएन भने फेरि
म हिजो र अस्तिको दिनदेखि चाहिँ भोरमै ल्याइदिने गरेँ।
नि। आमा सुन्नु मुनु, यस्तो भएको बच्चा कहिले ठुलो बनाउनु?
छोड्नु मुनु
अति आमा आमा ल्या
आफै पल्टिँदैछ।
ल नाचौ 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 कान्छी जमुनी, यो गङ्गी जमुनी, ऊ त भरत।
नाचौ जमुनी गङ्गी त्यो अनि भरत।
गङ्गी जमुनी भरत अरे सुट्टी। ल साथीहरू, यो चाहिँ बाउको दसैँको लुगा हेर्नु कति कत्ला निक्लिँदो रहेछ। ट्याङ जुसहरू त कति निक्लिरहेको छ त यार। जसको चाहिँ कामै छैन उसैको चाहिँ हेर मैला तिहार निक्लिन्छ। आम्मा, के भन्नु, जसको चाहिँ काम हुँदैन बस्ने मात्रै काम छ है फेरि हाम्रो बाबुको। मैला चाहिँ कहाँबाट आउँछ आउँछ यत्रो।
अलिअलि हल्का राम्रो हुनु पऱ्यो।
त्यो चाहिँ के को लागि हो राम्री चाहिँ काम नभएर।
बाटोमा फलेन्चामा मलाई एउटाले पर्खिरहेको छ क्या जहिले। आँखा आँखा मात्रै दुख्दैछ हाम्रो।
फलेन्जामा को रहेछ हौ त्यस्तो?
छ नि चुप लाएर बसिरहेको नि।
त्यसको ढाँडको रौँहरूले चाहिँ दुःख पाएछ।
किन किन लुकुटा त?
त्यसको ढाँडको रौँहरूले दुःख पाएछ छुट्टी।
ए तिमीलाई छो मात्रै न अर्काको बोयफ्रेन्डलाई।
मर्छु होला छुट्टी।
तिम्रो त फेरि
अगाडिको मुस्कान हान्ने दाँत कि त्यो के अरे खैनी चेप्ने दाँतहरू जान्छ होला सोल्टीहरूको। को रहेछ पनि भरे अनुसन्धान गर्नुपर्ने छ हौ।
कराटेको मास्टर हो।
कराटेको मास्टर हो।
कराटेको मास्टर हो।
कराटेको मास्टर।
तिमीहरूले एक हातमा त उसले
ल साथीहरू, म चोक पुगेर पनि आइसकेँ। सुटीलाई हाम्रो दिलकुमार दिदीले बोलाएको बोलाएको छ। आज दिलकुमार दिदीले पार्टी दिने अरे कि के हाँसेको छुट्टी हो त नि।
दाउरा बोक्नुलाई फकाउनुलाई।
मैनालाई चाउमिन खुवाउँछु कि साथीहरू, अनि दाउरा टन्न बोक्नु ल्याउँछु यहाँनिर। मेरो कला क्या त चाहिँ होइन।
म त भात पकाउनै ठिक हुन्छ अब।
अहिले सुटीलाई भात पकाउँदै ठिकै हुन्छ। बाख्रालाई पानी दिएको छैन नि? पानी दिएन सुटी?
अनि मैले अघि तिमीलाई सोद्धा भनेको होइन,
कहाँ हो भन्यो मैले दिइराख्नु पऱ्यो त्यसो भए।
त्यहाँ हालेर लैजाऊ, अनि उताको त बाल्टिन छ खोरमै त्यही खनाइदेऊ न।
त्यहाँ बाल्टिन्छ
अँ।
बाख्राहरूलाई पानी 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 पानी। के पानी दिउँ हौ? भुस पानी दिउँ कि बालौटो पानी दिउँ कि मकै पानी दिउँ कि के पानी दिउँ हौ? खान्छ होला नि। ल छान्छमहरू त तिमीहरूलाई यहाँ पानी लगाइदिन्छु ल। तिमीहरूले पानी खाएर बस्छ ल। छोडे अट ल ल ल। आची असली माल त यहीँ छोडेछ त केटा हो। छोड ल छोड छोड। त्यो दाना दुनी पनि छ त। ल खाइदे, मिठो खाइदे, मिठो अरे। तिमीले खाँदैन तँलाई खाँदैन आमाले। ल खाऊ है। छोड, भाइलाई खान्दे, भाइलाई खान्दे, भाइलाई खान्दे। ल ल हो नखाएको मलाई। हेर त कालो खैरोले कस्तो मजा खायो त नखाने। ओ ओ ओ ओ ल साथीहरू, हाम्रो बसन्ती चाहिँ लगभग 3-4 दिनमा म कुदाउँदैछु होइन। म मतलब स्टार्ट गर्नु आँटेको छु। मैले यहाँसम्म चाहिँ डोराहरूले अब हेरौँ कतिको स्टार्ट हुँदो रहेछ त, कतिको उयो रहेछ। प्रायः प्रायः साथीहरूले अब आरएममा अलिकति स्टार्टअपमा समस्या हुन्छ यताउता भनेर सजेसन चाहिँ दिन्छ मलाई होइन। होला त्यो ठाउँमा छ होइन, हुन्न।
हुँदैन भन्न सकिँदैन, हुनसक्छ। तर यसमा चाहिँ त्यस्तो समस्या चाहिँ देखेको छैन साथीहरू यसमा चाहिँ यहाँ, किनभने यसलाई मैले हप्ता दिनमै स्टार्ट गरेँ भने धेरैमा धेरै दुईचोटिमा स्टार्ट भइहाल्छ क्या यो, धेरैमा दुईचोटि, ल दुईचोटिमा स्टार्ट हुन्छ। भनेपछि अब गाडी न्युट्रलमा छ होइन, अनि अब स्टार्ट गरेर देखाइदिउँ न त, हल्का खटाक खटाक पारिदिउँ न त। ल एक दुईचोटि मात्रै ढ्याक्कै हान्दा काम भइहाल्छ क्या। एक दुई तिनचोटिमा स्टार्ट भयो साथीहरू त। ल फेरि मारौँ होइन। ल त्यस्तो समस्या छैन गाडीमा। जान्छ जाने। ल साथीहरू, म चाहिँ रिता छ्यामाको हाम्रो माइली छ्यामाकोमा हुँदै म दिलकुमारी दिदीकोमा जान्छु त साथीहरू, दिलकुमारी दिदीकोमा। अघि साथीहरू के वासिङ के अरे त किन नखाने?
म चाउमिन खाँदिनँ, पानी खान्छु बरु। फाइदै छ।
दिदी तिमी चाउमिन खाने नखाने?
किन के गडबड छ? के गडबड छ?
खाने नखाने भन न पहिला।
कसले?
भोक त लागेको छ।
भोक त लागेको छ।
अन्त खाने कि नखाने?
अब खाने भनेर ल्याएको होइन त।
अन्त खाने होइन? ल सकियो, हँस्यो।
किन नखाने?
खाने भनिसक्यो।
आधी नखाने
भइसकेको छ नि, भइसक्यो।
भनिसक्यो।
किन?
पहिला खाऊ न, पहिला खाऊ, सबैले खाऊ।
टन्न खाने अनि दाउरा उठ्नु जाने।
ए
ए
धेर छैन त्यो थोत्रे टिनहरू छ यसो।
थोरै छ हौ जाङडुङ छ। ल साथीहरू, मैले यहाँ सबैजनालाई खाजा खुवाएँ,
दादालाई देऊ न त्यति त।
10 रुपियाँको खाजा खुवाएर 20 रुपियाँ काम गरेर ल्याउँछु क्या अब सबैलाई।
दादाले पछि दादाले विदेश गएर कमाएर
आरो मामा कुन दाउरा कुट्नु जानु अरे?
ल खोइ अनि जाऊ यहाँ लिएर आइज त एउटा ऊ त्यस्तो
बेला त बसेर खानु छैन, मागी पनि दिए।
के नि।
आरु सुतेर खानु हुँदैन।
ल साथीहरू, हामी चाहिँ अहिले दिलकुमारी दिदीकोमा आइपुगेको छौँ। अब हामी यहाँ खाजा साजा खान्छौँ होइन, अनि टक्क
भारती मरेको, भारती मरेको
को भएको
होइन, त्यो इन्डियाको
के भारती?
अनि खाजा खुवाएर चाहिँ हामी टक्क भएर दाउरा बोक्नु लाउँछौँ।
इन्डियाको भारती मरो। भारती
के अरे
यो
के अरे भनेको भन्दिनँ है तिमीहरूको।
एउटा सिकुटी देऊ न भन्दै यसो गरिसक्नु भइसक्यो क्या।
कसले सुटीले देऊ न त, देऊ देऊ
एउटा सिकुटी त दिइहाल न। पल्लो पल्लो पल्लो।
पल्लो पल्लो ठुलो चाहिँ अरे हौ, ठुलो चाहिँ।
ठुलै छ।
ल चोके सोके नगरे खुवात्तै मुखमा लगायो सुटी। ए अरे ल मुखमा झिकेको पनि लगाएको पनि हेर न। ल साथीहरू, हाम्रो यहाँ मुखबाङ चल्नु आँटेको छ, एउटा गेम खेलौँ ल। सबैको प्लेटमा लगाऊ होइन, सुन न, सबैको प्लेटमा लगाऊ, अनि म त्यहाँनिर 100 रुपियाँ राखिदिन्छु, जसले छिटो सक्छ त्यो 100 रुपियाँ लान्छ।
ए फोहोर हुन्छ। ए
ए नाइ है, त्यस्तो नगर्नु।
भान्जालाई 50 रुपियाँ दे न भाइ,
पैसा दिनु।
के अरे?
50 रुपियाँ दे न भान्जा।
अँ भान्जा।
प्रकाश, मान्छेलाई मात्र होइन फलफुललाई पनि कुपोषण लाग्दो रहेछ यी हेर।
ओए ओए के भयो? ए उयो कुपोषण होइन हौ,
आलुले हानेर ढिङ्का बजाइदिएछ क्या, भरे पैसा आउँछ कि
साग खाने कि नखाने?
सक्दैन बाबु घाँटीको जस्तो निक्ल्यो त,
ओइ मेरो बुढा यति साह्रोको चाहिँ छैन है।
घाँटीमा निक्लेको जस्तो भनेको सुटी। ल साथीहरू, अब हाम्रो यहाँनिर सानो सानो खान्ते पिन्ते हुन्छ, अनि सब दाउरा बोक्नु जान्छ।
अरू केही होइन साथीहरू, यो चाहिँ दाउरा बगाउने कल है।
लगाइदिउँ यहाँ अचार।
कहाँ लगाइदेऊ लगाइदेऊ, दाउरा बगाउने कल है।
खानु अलिक खानु, धेर छ।
यहाँ लगाइदिनु।
खानु एकछिन यहाँ मामाको
भान्जा नबजाउनु, भान्जा गीतहरू नबजाउनु ल, कपिराइट
भयो
सानो सानो
लाग्छ है। अब हामी खाजा खाने, केही नबजाउनु, सानो बजाउनु बजायो भने ल। ल भान्जा, ओके
पिरो रहेछ।
गुड नाइस। ल
सायो पनि चाउचाउ खान्छ।
उता जाऊ है आमा, मम्मीले बोलिहाल्नु नि।
भयो त्यसलाई।
मलाई नलाइदिनु है।
म चिसो
ल
कुन मेरो आमा, मेरो यो
कति माया गरेको हौ उसलाई त।
भयो।
धेरै छ त मेरो देखाउन, यो यत्रो धेरै
खा।
साह्रै चाउचाउ लागेर
तर म धेर हुन्छ क्या, म धेर हुन्छ भन्छु।
कहाँ हो कसो छुयो?
ओइ दिदी मलाई धेर हुन्छ के?
यहाँ
खोइ भान्जाहरूलाई चाहिँ किन
नहाल्न रियल पनि
राम्रो
सुकुटी त चाम्रै त हुन्छ।
हाल्दैन। गो गो बाउजूलाई
भयो भयो भयो
छिटै
खै चिसो ल्याउ त।
भरे जसले धेर खान्छ त्यसले धेर पुग्छ। म त थोर खाएको छु है, यति थोरै छ है।
म त बिरामी छु जेसै।
ए खानु नलाग्नु लाग्नु चाहिँ माया नगर है धेरै।
अन्त यसलाई खान्छ बाउजू खानु।
ल दिदी, यस्तो यस्तो खाँदा खाँदा यहाँ वाक गीत भयो।
ए खा माई खा।
ल
सगुना एक चम्चा लगाइदिनु भोलि जिउ पनि छ फेरि।
खाएको होइन।
ल न ल न,
भयो।
ल यहाँ सब सुकुटी ला, सुकुटी
माया गरेर दिँदा दिने
सुकुटी तान्दैछ,
सुकुटी ला न,
खाऊ चिसो खाँदै गर।
ल खान।
सुकुटी तान्दै रहेछ।
आऊ आऊ बहिनी चाख्नु अनि म पकाइदिन्छु। खोइ के ल्याएँ दसको
दादालाई।
आऊ त बहिनी एकचोटि
चिसो दिनु
आऊ मामा।
रिजीलाई नदिएको दिदीलाई।